सो गाइज है, तपाईँहरू आइपिएल त हेर्नुहुन्छ होला नि, म पनि पर्सनली फलो गर्छु। अनि आइपिएल चाहिँ सकिसकेको छ, तर a lot of matches are going on, like T20 world कपहरू चलिरहेको छ। सो तपाईँहरूले चाहिँ हचुवाको भरमा प्रेडिक्ट गर्दाखेरि चाहिँ तपाईँहरू धेरै टाइम चाहिँ हारिरहनु भएको हुन्छ। अनि एउटा साजिद खान भन्ने च्यानल छ, सो म पर्सनली चाहिँ साजिद खान भन्ने एउटा च्यानललाई चाहिँ फलो गर्छु, जहाँ चाहिँ T20, IPL अनि वर्ल्ड कपहरूमा चाहिँ कसरी प्रेडिक्सन गर्ने भनेर सिकाउँछ। सो म पर्सनली त्यो भिडियोबाट चाहिँ सिकेर चाहिँ अरू अरूमा प्रेडिक्सनहरू गर्छु। सो तपाईँहरू पनि डाउनलोड गर्नुहोस्, तल मैले लिङ्क डिस्क्रिप्सनमा छोडिदिएको छु अनि कमेन्ट सेक्सनमा पनि पिन गरिदिएको छु। सो प्रेडिक्सन गरेर तपाईँहरूले पनि पैसा कमाउनुहोस् है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। प्लस आज कपाल काटेको कस्तो देखिरहेछ है, भर्खरै नुहाएर निस्किन आँटेको म चाहिँ। इट्स 3 बजेर 40 मिनट गइरहेछ होइन। अनि यहाँ एलेन छ आज चाहिँ, मलाई लिन आएको थियो अघि नै, किनभने मेरो बाइक चाहिँ अल्सार लिएर गएको थियो कि आज कता घुम्न जाने रे, त्यही भएर। अनि आरामले होइन टक्क नयाँ साइकलमा आमा बस त ल्याच्याक ल्याच्याक एकचोटि ले चलाउनु एउटा विली ल विली अभि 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 अभि। सो गाइज है, उसले मलाई लिन आएको थियो क्रस फायर सोरुम अराउन्ड 2 बजीतिर आयो है, 2 बजीतिर आयो, कपडा कपाल सपाल काट्यो, बस्यो अनि एकदम टाउको देखायो।
कपाल काटियो,
कति 15 मिनट त मसाज गरिदियो है त्यहाँ कपाल काट्ने दाइले, पुरै दिमाग त फ्रेस बनाइदियो क्या।
सही मसाज हान्दो रहेछ गाइस, कपाल आउनुपर्ने हुन्छ,
प्लस मेरो यो गर्दन दुखिरहेको थियो, प्रिभियस भ्लगमा भनेको थिएँ मैले, त्यो चाहिँ कस्तो यसरी मड्काइदियो है।
यो दिनु पर्दो रहेछ।
लाइक अहिले त I can हुन्छ नि मुभ इजिली।
यो
सो यहाँ उसको बाइक पनि छ, आमामामा सानो सानो पुटुक्क परेको होइन, कडा कडा ल बस न एकचोटि ल्याच्याक ल्याच्याक सस्पेन्सन यो हो नि त होइन।
हान्नुपर्ने गाइस, आउँदै आउँदैन। ओए के हो
सो त्यही हो, तपाईँहरूलाई म हेलमेट सेलमेट लाउँछु, रेडी भएर भेट्छु है त। सो राइट now है म चाहिँ रेडी भइसकेँ, प्लस हेलमेट पनि पुरा अलिकति ब्ल्याक हेलमेट हुनुपर्ने, रेड एन्ड ब्ल्याक भयो, त्यसले गर्दा अलिकति हेलमेट र साइकल चाहिँ म्याच भएन है। स्पेसली मैले पोलिगनको लागि लिएको थिएँ यो चाहिँ, तर लाइक यो पार्ट चाहिँ रेड अनि यति चाहिँ ब्ल्याक भएको कारणले गर्दा चाहिँ जुन साइकलसँग पनि म्याच गर्छ। प्लस आज बल हुनेवाला छ नि त, तिमी त यहाँबाट घर जाने होला।
ए बबाल, म चाहिँ घर जान्छु होइन, तर राजकुमारले चाहिँ हिट हान्छ गाइस, सोच्नै पर्ने हुन्छ एकचोटि।
टक्क एकचोटि ओर्लिएर देखाइदेऊ न, टक्क म्याजिक देखाइदेऊ न, म्याजिक थाहा छ कि छैन म्याजिक?
ए म्याजिक छ यार, कता थिच्ने अरे
ल है त 3, हो त्यही हो, 3 2 1 थिच न मर्ने गरी। ए
गाइस, यो चाहिँ लिचिक लिचिक हुन्छ, यो त सही हुन्छ नि फेरि।
सो त्यही हो गाइस, आज चाहिँ मेरो यही हो क्या प्रब्लम मेन भनेको चाहिँ मेरो अर्को साइकलमा त्यही हेर्न जान आँटेको।
हानिदियो
यो थिच्दाखेरि चाहिँ ड्रपर उठ्नुपर्ने यो होइन, मेरो उठेको छैन। प्लस यहाँको यो तलपट्टिको भाँच्या रहेछ क्या मेरो भित्रपट्टिको, त्यही कारणले गर्दाखेरि चाहिँ इस्यु भइरहेको थियो। त्यही हो, जाउँ साइकल पसलमा।
गाह्रो छ।
आज तपाईँहरूलाई म नयाँ नयाँ मान्छेहरू पनि भेटाउँछु होइन। नयाँ साइकल चाहिँ झऱ्यो कि सायद, अस्ति झर्छ भनेको थियो, अस्ति झरेन, त्यही कारणले मैले भ्लग बनाएन। सो गाइज है, म चाहिँ यहाँबाट चाहिँ ठ्याक्क सुकेधारसम्म जाने, सुकेधारसम्म पुग्छ भने तिमी नि कि कताबाट जाने हो?
म सुकेधारबाट गइदिउँला नि।
सो ग्लोभ्सको हालत देख्न सक्नुहुन्छ है, पुरै कालो न कालो। सो ऊ चाहिँ सुकेधारसम्म यो ट्याङ्कीको लाउने गर न, यसले फेरि छाती फुटाउँछ। सो म सुकेधारबाट नक्साल हुँदै, तिमी कताबाट हो?
तिमी के हो, कताबाट जानु लाग्यो? टाढोबाट जानु? म त अघि अघिबाट
ए ल ल हुन्छ राजा। सो मैले नि मर्करी एनएसमा हान्न जानुपर्छ है पछितिर, एनएसलाई फेरि मोडिफाई गरिदिन आँटेको। अस्ति त्यो जुन रिजोमा मिरर चाहिँ मेरो हल्लिरहेको थियो क्या, हजुर बवाल हान्नुपर्छ ल, यसलाई मोडिफाईको चिट काटे होइन
यो नै हान्नुपर्ने हुन्छ फेरि, यो नै हान्ने हो क्या, काट्दै गर्छ क्या, काम गराउँदै गर्छ, किन सिक्दै गर्छ हो कि नहान्नु?
दुईचोटि होइन होइन। सो हुन नि हो यार, तर अति हेप्नु नि हुँदैन क्या, साउन्ड अति पोल्युसन गरेर नि अब आफ्नो गल्ती भएर नि गल्ती नभए जस्तो गर्छ नि कतिजना चाहिँ होइन। उसले चाहिँ साइलेन्टली टक्क बिल बुक दियो, टक्क चिट काट्यो हिँड्यो। सो
मैले चिट काट्नु भएकोमा धन्यवाद पनि भनेको थिएँ।
धन्यवाद भन्ने,
किनकि नियम पालन गर्नुपर्छ नि त।
सही हो सही हो मलाई ल। सो गाइज है, आज त ब्ल्याक यार, ब्ल्याक कम्बिनेसन हेर न यहाँ।
तिमीले स्टिकर हालेको थियो?
रिङमा स्टिकर हाल्यो नि, होइन सुरुमा थिएन नि यो, पछि हाल्यो।
तिमीले हाले? अस्ति हालेको थिएन सुरुमा देखाउने बेला है, कलर पो भन्नु हालेँ मैले।
बबाल छ भने आमा है, फुल कार्बन भयो, बाइक पनि फुल कार्बन भयो है, कस्तो पैसा लिन्थ्यो होला।
के हो?
सो जाउँ जाउँ राजा ल। सो गाइज आज चाहिँ मलाई त्यस्तो हुन्छ नि गाह्रो हुनेवाला छैन, because of ड्रपर आज चलिरहेछ। आमामामामा यो नि त यार शैली, भोलि जाओस् एउटा ल। गयो गयो गयो, के यो नि त तरिका यार, कस्तो स्मुथ हो यो साइकल त, आमा नयाँ भएर पनि होला होइन, यस्तो स्मुथ क्या, अब हाल गइरहेछ। सो यसमा पनि अपडेट्सहरू हुँदै गर्छ है। मैले चाहिँ अगाडिको सस्पेन्सन त्यो डाउन हिलको सस्पेन्सन हाल्न खोजिरहेको छु यसमा। Let's see जोमेट्रीले काम गर्यो भने हाल्ने, नत्र भए चाहिँ अब त्यही त हो नि होइन। ओइ काले के कुर्रो गरिरहेको छ यार, के कुर्रो गरिरहेको छ यहाँ तल, लाइक ओहो क्यासेट रहेछ नि त, कस्तो कराएको ले, पानी परेर होला।
जाउँ जाउँ राजा जाउँ, क्यासेट कराएर रहेछ क्या, बबाल कराइरहेछ चरा। ल जाउँ, हिँड हौ। अँ बबाल है। सेट, यसको गियर पनि मिलाउनु छ आज, रेस खेल्ने हो। ल जाने हो। ए ल राजा ल है त, म बेलुकातिर आउँछु नि। सो आजको घाम चाहिँ ठिक्क छ है, अराउन्ड अराउन्ड जस अलि स्टोन सिस्टोन हान्दा नि नथाकिनेवाला घाम छ आज चाहिँ। बबाल मजा आयो तर अलिकति दुई तिनजना साथीभाइ झन् मजा आउँछ है, सबजना अहिले बिजी छन्। उफ, मुटु फुट्ने आएर जस्तो भयो यार। उताबाट गइदिउँ न होइन, यसरी आरामले। यो ए मजा त मजा आइरहेछ यार, तर अलिकति यसको गियरको सेटअप मिलाएन भने रहेछ अझै, त्यो मिल्यो भने चाहिँ बबाल हुन्छ। ए यो सो राइट now है, अहिले चाहिँ म नक्सालाई पुग्न आँटेँ। अनि अलिकति हुन्छ नि भिडियो राम्रो बनाउन पाएको छैन क्या अहिले, because of हुन्छ नि मान्छे नभएर पनि हो, आफ्नो टिम त बनाउने भनेको अब यस्तो त हो नि होइन। 12 सकेपछि पछि चाहिँ अब रेस्पोन्सिबिलिटिजले चाहिँ अलिकति हुन्छ नि पेल्छ क्या, त्यही भएर सबैजना बिजी भइसक्यो आफ्नो लाइफमा। बिस्तारै बिस्तारै अब होइन एउटा टिम बनाउने सोचिरहेको छु मैले होइन। अब धेरै त दिन सकिनँ होइन, अब अलिक ठिक्क ठिक्क होइन मिलाएर दाजुभाइ मिलेर, मलाई एज अ हुन्छ नि मनीवाला टिम चाहिएन क्या, एउटा हुन्छ नि दाइ भाइको रिलेसनसिप मेन्टेन होस् क्या। अब कहिलेकाहीँ त पैसा नभए बेला पनि होइन साथ नछोडोस्, त्यस्तो त हो नि। सो बिस्तारै बिस्तारै जाने। आज लास्ट लिचिक लिचिक गरिरहेछ होइन, पछाडिको सस्पेन्सनमा हावा चाहिँ अलिकति कम छ जस्तो लागिरहेछ है। यिनीहरू अगाडि पछाडि दुइटै हाइड्रोलिक सस्पेन्सन हो, एयर सस्पेन्सन पनि भनिन्छ त्यसलाई चाहिँ। यस्तो बिजी छ नि रोड त, आम्मा उहिले हानिदिउँ न त बिजी रोडमा होइन, मतलब होइन नि। ट्राफिक दाइको रियाक्सन हेर्ने हो कि आज? ए गयो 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 ल। ए धेरै नउडाउँ यार, यहाँ त ट्राफिक हुन्छ हौ त्यो। एक दिन मलाई ट्राफिक दाइहरूको अगाडि उहिले हान्नु मन छ क्या, ठ्याक्क होइन पर्मिसन लिएर सरर। आम्मामा पोलिगन भए चाहिँ भेटाउँथ्यो कि त्यसलाई, त्यो बाइकलाई। अलि यो यसमा चाहिँ गियर सेटअप प्रब्लम आइरहेछ क्या, 1 2 3 गियर चले होइन, 4 5 6 7 8 चलिरहेछ, 9 10 11 12 चले होइन क्या, बिचको गियरमा चाहिँ चलिरहेछ। लाइक धेरै समयसम्म नचलाएर पनि होला क्या यो चाहिँ। यस लास्ट मजा आइरहेछ तर सरर आरामले। सो अब मोस्ट अफ the भिडियोहरू चाहिँ साइकलकै आउँछ है, किनभने बाइक धेरै भयो नि त। अब स्याटरडे स्याटरडे राइड बाइक राइड पनि गइन्छ, त्योभन्दा अरू दिनहरू चाहिँ अब कहिले के कहिले के जस हुन्छ नि नयाँ टेस्ट ल्याउनु पऱ्यो बिस्तारै बिस्तारै। गाडी यार अब त गाडीमा पो रहर चढ्न थाल्छ होइन मलाई नि, बिस्तारै बिस्तारै रहर बढ्दैछ अब, यस पनि बढ्दैछ, सामान पनि त्यस्तै रहर बढ्दैछ अब। उफ, आरामको यार। सो गाइज है, मेरो साइकलमा चाहिँ अराउन्ड 30देखि 35 हजारको खर्च, त्यसलाई फेर्नु पऱ्यो भने, फेर्नु परेन भने चाहिँ it's gonna be cheaper क्या, अनि फेर्नु पऱ्यो भने चाहिँ 35 हजारको खर्च छ। के गर्ने हो अब होइन, आरामले। हाम्रो ट्राफिक दाजु के हो कुरा गर्दै रहेछ नि त टक्क होइन। तर आर्याम आज चाहिँ अल्छा लिएर गएको छ क्या, त्यही भएर चाहिँ अनि म आज अलिकति एक्सट्रिम अफरोड जाने भनेर सोचिरहेको थिएँ, माइन्ड पनि अलि रिफ्रेस हुन्छ नि त, त्यही भएर अनि आज साइकल पनि अब हेर्नु छ, पोलिगन लास्टै छोडेको मैले है सर्भिसको लागि, 3 दिन भयो आज सहित। Let's see गएर खबर हेरौँ है के हुन्छ। यस्तो जाम हो यार, फेरि बाइकवालाहरू हामीलाई पेल्छ, साइकललाई त अब त्यही त हो नि। उहिले हानिदिउँ न त म्या जाममा नि ल, अति नै गऱ्यो। ए सही हो सही हो ल, गयो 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 गयो, पेले पेले ल। यो जाम पनि कति हो यार आम्मामा। सो यहाँबाट चाहिँ लगभग 3 देखि 5 मिनट लाग्छ है प्याङ बाइक पुग्नलाई। त्यहाँबाट आज कति अरू ठाउँ पनि जानेछ, दादालाई पनि भेटौँ न एकछिन होइन, टक्क टाइम मिलाएर आएको छु। उफ लास्ट यार, अहिले त गर्मीले गर्दा नै एनर्जी त जेरो हुन्छ भने। उफ कत्रो टिभी हो त्यहाँ मेरो भ्लग चलाउने रहर छ ठुलो एउटा, कुनै दिन चल्छ होला है पैसा तिर्यो भने त, टक्क लाएर। धेरै होइन, 1 घन्टा चल्यो हुन्छ क्या भ्लग, कति लाख तिर्नुपर्ने हो त्यहाँ भ्लग चलाउन। सो गाइज त्यही हो काठमाडौँको जाम, we have to be very very careful. Wheelie हान्नु त टक्क लाएर, जो होगा देखा जाएगा है त। सो यहाँबाट सिधै गयो भने चाहिँ ठमेल पुग्छ, यताबाट चक्रपथ, यताबाट चाहिँ प्याङ बाइक पुग्छ है। अहिले सिधै पनि जानु छ, ठमेल पनि जानु छ एकछिनमा, टाइम भ्यायो भने। उसको मेन भने गियर सेटहरू चेन्ज गर्नु छ। कति हो आमा जाम त के हो यस्तो। सो जाउँ, लाइक एउटा रिलिफ मिल्छ नि है। उहाँ घरबाट निस्किँदा चाहिँ कतिखेर उहाँ पुगौँ जस्तो हुन्छ, जब पुग्न आँट्यो अनि एउटा आनन्दको के भन्छ नि त्यसलाई, सेटिस्फ्याक्सन क्या है, क्या फ्री फिल भइरहेको छ नि अहिले चाहिँ। सो यो चाहिँ एल्साको साइकल हो है। उसले यसमा अलिकति सानो अर्को नै प्रब्लम छ, म तपाईँहरूलाई भनिहाल्छु के को प्रब्लम छ भनेर चाहिँ टक्क। होले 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 होले
को आएको यो?
के छ अङ्कल?
को यो?
सो राइट now है अहिले चाहिँ निस्किन आँटेको म, प्लस साइकल चाहिँ एकदमै हुन्छ नि यो निकाल्नु पर्ने यार, पूजा गरेको अहिले निकालेको छैन मैले। अब यसलाई पुरै टिलिक्क होइन फुल बडी सर्भिसिङ, प्लस यसको चाहिँ ड्रपरको पनि त्यो चेन्ज गर्न आँटेको छ। पर्सि लिन आउँछु म साइकल चाहिँ होइन, के के हुन्छ चेन्जेसहरू गरेर पर्फेक्ट बनाउने होइन। के नाम राख्दैछु मैले ल, कालुवा कालुवा भनौँ। सो त्यही हो, साइकलहरू चाहिँ टन्नै छैन, यसको पनि पुरै गियर सेटहरू बनायो। नयाँ नयाँ साइकल कुन छ दाइ मोडल,
नयाँ नयाँ मोडलहरू यता हेर न भाइ, आउनु
यसो देखाइदिनु न, नयाँ मोडल हेरिदिउँ न ल, कुन कुन छ ल भित्र हेर्नु न ल।
न्यू मोडल एक्स्ट्रा 6 2022को मोडल हो यो।
प्राइस यो र यो सेम हो,
प्राइस होइन, यो 7 यो 6।
7 यो 6। यो कति प्राइस?
एक्स्ट्रा 6को चाहिँ एमआरपी चाहिँ 140, 1,40,000।
1,40,000। खोइ त हाइड्रोलिक ब्रेक र ड्रपर पोस्ट चाहिँ पाउँदैन यसमा। अनि यसमा चाहिँ
यो एक्स्ट्रा 7 यो चाहिँ यो 2021 मोडल हो होइन। यसको प्राइस चाहिँ यो चाहिँ 1/12 छ, यसको प्राइस चाहिँ 160।
1,60,000, 40,000 बढी रहेछ एउटा मोडलको फरकले। अरू डुअल सस्पेन्सन हो त्यसको बारेमा भनिदिनु न। मलाई चाहिँ पर्सनल कलर मन पऱ्यो होइन।
यो चाहिँ 6QT7 भयो, पोलिगनको 6QT7 2021 model.
सिस्कु
6QT7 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 2021 model.
सिस्क्यु
यसको प्राइस चाहिँ छ 3,20,000 अहिले,
3,20,000, गियर सेट 1/12।
1/12।
सिमानो हो, सिमानोको।
सिमानो डियोरको 1/12। अनि अर्को आएको छ हाम्रो D5 पनि छँदैछ, यो पुरानै भर्जन भयो होइन।
अनि D5 D6 चाहिँ कुन हो?
D6 आएको छैन अहिले, D6 आएको छैन।
छैन।
अनि अब यहाँनिर छ हाम्रो यो पनि एक्स्ट्रा 5,
लाइक डुअल सस्पेन्सन सबसे सस्तो कुन?
अहिलेलाई यही नै हो 6QT5।
त्यही हो। अनि यो
यो वाला अलिक सस्तो छ,
कति अराउन्ड?
यसको चाहिँ 165।
1,65,000। कहाँ सस्तो भन्ने।
6QT7 चाहिँ यहाँ छ।
उसको प्राइस चाहिँ कति छ दाइ? सिस्क्यु
6QT7को अहिले एमआरपी 255
2,55,000। आम्मामा। अनि मान्छेहरू अनि 20-25 हजारको साइकल खोज्न आयो भने चाहिँ के भन्दै, त्यो पनि हेरौँ न।
छ, त्यो पनि छ।
अब यो चाहिँ हाई रेन्जहरू भयो है, 265। यो 3 कति दाइ? 340। 6Q7 हो के अरे?
T7
T7 3 कति?
320
320, 3,20,000 रुपियाँ। यिनीहरू पनि हाई इन्ड भयो होइन। 30,000को चाहिँ कुन दाइ?
त्यही नै
म आफै हेर्छु नि बाहिर। 30,000।
30,000को रेन्जको, 30,000को रेन्जमा चाहिँ अब यो
ल मैले होइन 20,000 बोकेर आएर अब।
20,000को रेन्जमा हो भने GTA भयो हाम्रो होइन, एसेम्बल्ड बाइक्सहरू GTA अलिकति बेसी हाल्दाखेरि यो ट्राइबुलेट भन्ने होइन, 22को रेन्जमा 20,000कै रेन्जमा भयो।
2022।
2022 रोड रोभर छ होइन, रोड रोभर सस्तो भयो आइरन बाइक्सहरूमा होइन।
यिनीहरू अब होइन 20,000 होइन 15,000 रे। अब सेकेन्ड ह्यान्ड पनि चाहियो अरे।
15,000को रेन्जमा आयो भने यो भयो रोड रोभर, रोड रोभर आयो 22,000।
ए यो 15,000, यो 20,000, यो 22,000को रेन्जमा ट्रिनेक्सकै होइन दाइ? ओहो ए ए ए ट्रिङ्सको चाहिँ अलिक महँगो।
ट्रिङ्सको होइन यिनीहरू, यो ट्राइबोलेट भन्ने, त्यो GTA भन्ने। ट्रिङ्सको चाहिँ मिनिमम 30K छ, मिनिमम 30Kको रेन्ज यो हेर्नु होला।
ए ब्रान्डले गर्दा 10,000मा त आउँदैन होला है सेकेन्ड ह्यान्डहरू?
आउँछ एल्मुनियम बाइक्स नै आउँछ, सेकेन्ड ह्यान्डमा पनि राम्रो कन्डिसनको
आउँछ? ए सो म चाहिँ प्राइस घटाउँदै गएको क्या।
यहाँ हेरौँ न होइन एकैछिन टक्क लाएर।
कस्टमर छ त सबै।
कुन चाहिँ दाइ खै?
ट्रिम्सको 30,000को रेन्जमा आउने भनेको चाहिँ यो ग्रिनमा K036 भन्ने मोडल 30,000को रेन्जमा आएको।
के हो 36? यिनीहरू पनि राम्रै रहेछ जे होस्। सो तिहार आउँदैछ होइन, भाइटिकामा यसो दिदीबहिनीहरूले यस्तो दिए हुन्छ साइकल भाइलाई एक्सर्साइज टक्क गरेर। एकचोटि मलाई यो साइकल चाहिँ ट्राई गर्नु मन थियो क्या, दुईजना बसेर टक्क ट्राई हान्नुपर्छ पछि पछि होइन। ल दाइ म निस्किन्छु है टक्क अब आरामले।
निस्किने 83 पिसेस भनेको त अब
दाइ अब लास्ट क्वेसन ल, 15,000 होइन, मसँग 10,000 रुपियाँ छ अरे, अब के गर्ने?
सेकेन्ड ह्यान्ड बाइक लाने
पाउँछ? 10,000को एउटा देखाइदिनु न इक्जाम्पल ल। पाइन्छ यहाँ?
यही तिम्रै अगाडि छ ल।
यही हो
यही भयो होइन, नेक्स्टवाला भयो, त्यो भयो, यो दुइटा यिनीहरू दुवै हामी चाहिँ जे होस् 10,000मा कन्डिसन बनाएर दिन्छौँ, चलाउनु मिल्ने बनाएर दिन्छौँ ल,
यो दुइटा। 10,000भन्दा तल आयो भने चाहिँ जस अलि राम्रै कन्डिसनमा हुन्छ।
राम्रै कन्डिसनमा तर पार्ट्सहरू एकदमै काम नलाग्ने पार्ट्स सबै टेरेर पर्फेक्ट कुद्ने बनाएर दिन्छौँ।
हेर्दा मात्र अहिले चाहिँ यस्तो जे होस् पुरै गरेर। अब 10,000ले अब बाहिर जानुपर्ने अरे, 1,000 गाडी भाडा अरे होइन, 1,000 खाना खर्च, 8,000मा।
डिस्काउन्ट गरिदिउँला नि, अरू अप्सनहरू पनि छ।
ए ल ल ल ल।
ल
सो मेरो तर्फबाट आउनेहरूलाई चाहिँ डिस्काउन्ट छ है ल, आउँदा हुन्छ टक्क लाएर, मानेन भने यसो मलाई कल गर्दा हुन्छ होइन।
खाना खर्च डिस्काउन्ट।
8,000भन्दा तल त नसोचौँ होला।
8,000भन्दा तल चाहिँ अलिक नसोचौँ नन गियर्स बाइकहरू आउँछ होइन, गियर्समा चाहिँ मिनिमम नै भयो, मिनिमम
जस 8,000सम्म चाहिँ मिनिमम बिगिनरहरूलाई 8,000को चाहिँ, त्यहाँबाट 20भन्दा माथि चाहिँ अलि ठिक्क स्टन्ट हान्न मिल्ने, 50भन्दा माथि चाहिँ अलि
यस राम्रैसँग चलाउनु।
ल त दाइ है त दिमाग चाट्न मजा आउँछ।
ल ल ल ल भाइ, ल ल।
ल त है ल। हो सो अहिले चाहिँ म अब निस्किन आँटेको होइन, आरामले लाएर हाम्रो ट्राफिक दाजु बवाल स्मुथ भयो। अब चाहिँ साइकल टक्क गियर सेयर सब मिलाएको छ, खोइ त रोकिदिँदैन नि त, यसो रोकिदियो हुन्थ्यो। सो काठले बनाएको साइकल पनि रहेछ त्यहाँ इलेक्ट्रिक। पहिला यो नि प्याङ्कै थियो, अहिले चाहिँ यहाँ गार्डन टाइपको बनाएर रहेछ क्या, लुगा पसल टाइपको। सो गाइस यहाँबाट ठमेल जाने, इट्स 4:48 भनौँ है, अराउन्ड आधी घन्टा जति यहीँ बसेर यताउता साइकल हेरेँ। मेरो साइकलमा चाहिँ अब पर्सिसम्म पाउँछ होइन, गइदिएँ म। मैले कुर्दा कुर्दा पनि पाएन, मलाई हेप्पी हो। सो त्यही हो, कस्तो लागिरहेको छ तपाईँहरूलाई भिडियो होइन? कतिजनाको क्वेसन्स थियो कि महँगोदेखि सस्तो साइकल, पहिला चाहिँ मैले महँगो सोधेँ क्या, किनभने फर्स्टमै महँगो सोधेँ भने चाहिँ मान्छेहरूलाई अलिकति हुन्छ नि, लास्टमा चाहिँ सरप्राइज दिउँ भनेर क्या, काइन्ड अफ लोदेखि हाईमा गयो भने चाहिँ अलिकति कस्तो कस्तो हुन्थ्यो, हाईदेखि लो आएको क्या उल्टो म चाहिँ। सो I guess चाहिँ 3,20,000 if you want होइन, 9 लाखसम्मको साइकल त छ। अब EX9 नै किन्नुहुन्छ भने अहिले नयाँको प्राइस सायद 10.5 लाख रुपियाँ होला EX9 क्या, जुन मैले पोलिगोनको चलाइरहेको छु। बवाल छ त्यो साइकल पनि तर यार। जाम त के हो यो, हट पानीपुरी दाजु, कस्तो पानीपुरी खानु मन लाग्यो बाटोमा फेरि लाज लाग्छ। आया भरे बेलुका जानुपर्छ यसो। जस 6 बजीदेखि 7 बजीसम्म चाहिँ कफी डे टाइपको हो क्या मेरो चाहिँ एभ्री डे है। कहिले पानीपुरी खान जाने, कहिले कफी, कहिले कता चौचौ साँधेको। वान लभ बब मार्ले, सही हो सही हो। So guys this is Thamel काठमाडौँको होइन, आरामले जम्प हान्दियो है त। गयो गयो गयो, ल्या बाटै बन्द रहेछ नि त है। सो हेलमेट चाहिँ अलिकति कस्तो लुज भएको जस्तो फिल भइदिएर, घट्यो क्या हो वेट त। कडा गयो है। So this is Thamel guys है। अहिले चाहिँ कोभिडले गर्दाखेरि पुरै टुरिस्टहरू चाहिँ एउटै देख्दैन, नेपाली मात्रै देख्छु यार म त। यसो कुहिरेको अनुहार हेर्थेँ भने झन् टक्क लाएर अहिले भेट्यो भने म बोल्छु पनि है, यसो प्र्याङ्क हानिदिउँ न टक्क लाएर नेपालीमा होइन। ए सो यहाँ रहेछ कुहिरे, मान्छे बढिरहेछ फेरि। अनि कुहिरे दाजुसँग बोलिदिउँ न एकचोटि, मेरो इङ्ग्लिस पनि इम्प्रुभ हुन्छ कि अलि होइन। खै यता कुहिरे दाजु छैन, यसो बोलिदिउँ भनेको नेपाली नेपाली देख्छु सबै। खोइ त कुहिरे त ल, कुहिरे दाजु कहीँ छैन ल। So guys this is the main Thamel भनौँ न होइन, बबाल रहेछ। तर अहिले चाहिँ अलिकति अस्तितिरको भन्दा चाहिँ अलिक कमै भएको रहेछ। जस यता पहिला बाइक ल्याउनु दिँदैन थियो, अहिले त बाइक ल्याउनु दिन्छ यार। सो स्ट्रेन्ज क्या। अबि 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 दाजु पछाडि हेर्दै हुनुहुन्थ्यो।
हो मेरो दाई सन्चै। सो हाम्रो गार्ड दाई हुनुहुन्छ। ए सही हो, सही हो। के छ दाई, सन्चै? सन्चै हुनुहुन्छ? सन्तोष दाई हुनुहुन्न?